केशरीराज घिमिरेज्यू, यस कार्यक्रममा आउनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, यस मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवज्यू, प्रदेश प्रमुखको कार्यालयका सचिवज्यू, प्रदेश सभा सचिवालयका सचिवज्यू, सहक्षेत्रीय प्रशासकज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका यहाँका क्षेत्रीय प्रमुखज्यू, सशस्त्र प्रहरी बल नेपालका डीआइजी साहब, सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, क्षेत्रीय स्तरका सबै कार्यालयका प्रमुखज्यूहरू, जिल्लास्तरीय कार्यालयका प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र एवं राष्ट्रिय सेवा कर्मचारीहरू, सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्द, सर्वप्रथम यो प्रदेश नम्बर 3 को प्रदेश सरकारको प्रमुख सचिवको हैसियतमा यहाँहरू समक्ष आएर आज पदबहाली गर्न पाउँदा म आफू गौरवान्वित भएको छु। यो सङ्घीयताको तीन तहको कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलोको रूपमा रहेको प्रदेशको सञ्चालनमा हामीले केही महत्त्वपूर्ण आयामहरू हासिल गरेका छौँ। हिजो हामीले पहिलोपटक नेपालका 7 प्रदेशमध्येमै पहिलो हामीले प्रदेश सभाको हिजो पहिलो बैठक अधिवेशनको पहिलो बैठक हिजो गर्न सफल भयौँ र सम्पूर्ण नेपालले हाम्रो हिजोको प्रदेश सभाको बैठकको चाहिँ नि रुचिपूर्ण तरिकाले चाहिँ नि सबै देशवासीहरूले यसलाई चाहिँ हेरेको अवस्था छ। त्यस्तै गरेर हामीले योभन्दा पहिले हामीले स्थानीय तहको पुनर्संरचनाको प्रक्रिया हामीले सकेका थियौँ। सबै यसमा चाहिँ नि म त्यति बेला यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा रहँदा यो स्थानीय सरकार शासन सञ्चालन ऐनको मस्यौदा कार्यदलको संयोजकको रूपमा र स्थानीय तहको सेवा सञ्चालन र व्यवस्थापन आदेश 2073 जुनको आधारमा गाउँपालिका र नगरपालिकाहरू चालु भएका थिए, त्यसको पनि मस्यौदा कार्यदलको संयोजकको रूपमा मैले काम गर्ने मौका पाएको थिएँ। र त्यति बेला यो स्थानीय तह पुनर्संरचना आयोगको लागि मैले हेर्ने गरेको कार्यक्रम यो स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP मार्फत हामीले चाहिँ त्यो पुनर्संरचना आयोगलाई सघाएका थियौँ भने स्थानीय तहलाई शक्तिशाली बनाउनलाई स्थानीय निकायका सङ्घ महासङ्घहरूलाई हामीले चाहिँ नि यसलाई अगाडि बढाउनलाई अनि त्यसपछि हामीले भूमिका खेलेका थियौँ। आज संयोग चाहिँ नि भन्नुपर्छ, हामी नगरपालिकाको गठनमा सँगै हामी सदस्यको रूपमा अनि त्यसपछि काम गरेका थियौँ। म पनि घुम्दै फिर्दै आएर यही 3 नम्बर प्रदेशको प्रदेश सरकारको प्रमुख सचिवको हैसियतले यहाँ काम गर्ने मौका पाएको छु। यो पनि एउटा संयोगको रूपमा मैले लिएको छु।